नमस्कार, म दिपक राज थापा, म बाह्र बर्दिया नगरपालिका पशु सेवा शाखाको शाखा प्रमुख र पशु चिकित्सकको रूपमा म काम गर्छु। र आज हामी किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पशुहरूमा लाग्ने खोरेत रोगको बारेमा हामी जानकारी लिन्छौँ। खोरेत रोग भनेको अक्सर गरेर यो किसानले राखेको नाम हो। यसलाई खास प्राविधिक भाषामा एफएमडी भनेर भन्छ, फुट एन्ड माउथ डिजिज भनेर भन्छ। यो खुरमा र मुखमा घाउहरू आउने रोग भएको, घाउहरूका जस्ता लक्षणहरू देखिने भएको हुनाले यसलाई खोरेत भनेर भनिएको हो। थोरै समयमा धेरै ठाउँमा फैलिने र यो रोग भाइरसबाट, विषाणुबाट हुने रोग हो र यो एकदमै सरुवा रोग हो। यसलाई हामी कन्टाजियस रोग भनेर भन्छौँ। यो सरुवा एउटा गोठमा एउटा पशुलाई देखियो भनेपछि सारा पशुहरूलाई गाउँभरिको, टोलभरिको, कहिलेकाहीँ त पुरै पालिका र जिल्लाभरि पनि फैलिने त्यस्तो खालको यो सरुवा रोग हो। र यो रोग विशेष गरेर खुरफट्टा जनावरलाई मात्र लाग्छ, जस्तै गाई, भैँसी, भेडा, बाख्रा जसका खुरहरू फाटेका छन् त्यस्ता खुरफट्टा जनावरलाई यो रोग लाग्छ। र यो रोग लागिसकेपछि एकदमै बुढा पशुहरू मर्ने, ब्याउने छन् भने त्यस्ता पशुहरू तुइने र उत्पादन घट्ने, त्यस्तो खालको किसानको लागि एकदमै यो क्षति पुर्याउने रोगको रूपमा चिनिन्छ। यो रोग मुख्य रूपमा यो भाइरसबाट हुने रोग भएको हुनाले यो रोग सर्ने भनेको वातावरणमा, अझ त यो भन्छ के भन्छ भन्दाखेरि एउटा यो 20 किलोमिटरसम्म यसको भाइरस त्यो हावामा उडेर पनि अर्को ठाउँमा गएर सर्छ भनेर भन्छ। भने अर्को कुरा त्यो मान्छेसँग पनि, मान्छेको खुट्टासँग, हातसँग, त्यो गोठमा काम गर्ने जहाँ रोग फैलिएको छ गोठमा काम गर्ने त्यस्ता खालका कारिन्दा, त्यस्ता किसानहरूबाट एक ठाउँबाट अर्को ठाउँमा, त्यस गरी बिरामी पशुहरूको या एक आपसमा लसपसको कारणले गर्दाखेरि यो रोग सजिलैसँग यो रोग एक पशुबाट अर्को पशुमा यो रोग सर्छ। यो रोगका मुख्य लक्षणहरू भनेको यो भाइरसबाट हुने भएको हुनाले, विषाणुबाट हुने भएको हुनाले यो रोगको सबभन्दा पहिलो लक्षण भनेको पशुलाई ज्वरो आउने हो। 105देखि 106 डिग्री फरेनहाइटसम्म यसको यो रोग जब लाग्छ ज्वरो आउँछ। अनि बिस्तारै पशुले खानामा रुचि कम हुन्छ, अनि पशु झोक्राएर बस्छ। अनि त्यसो गरेर बिस्तारै बिस्तारै गरिसकेपछि ऊ खुच्च्याउन सुरु गर्छ, खुट्टा खुच्च्याउने, लङ्गडोपना हुने, खुट्टाहरूको खुर र यो खुर र माथि छालाको भागमा साना साना बिबिराहरू खटेरा जस्तो आउने, अनि त्यसो गरेर त्यो हिँड्न नसक्ने लङ्गडो हुने, अनि बिस्तारै गरेर त्यो जब चिलचिलाउँछ त्यो फोकाहरू फुट्छन्, अनि पशुले त्यहाँ माखा बस्छ, अनि मुखले चाट्छ। मुखले चाट्दाखेरि त्यो जिब्रोसँगै अनि मुखमा पनि, मुखको वरिपरि पनि घाउहरू आउने, मुखहरू पाक्ने, गिजाहरूमा भित्र मुखको वरिपरि घाउहरू आउने, अनि त्यसो गरेर खुरहरूमा पनि पाक्ने, घाउहरू देखिने, अनि झिङ्गा बस्ने, झिङ्गा बसेपछि त्यहाँ किरा हाल्ने, अनि लङ्गडो पर्न हुने, अनि त्यसै गरी यदि लैना पाडापाडी दुध खाने पाडापाडी हुनुहुने चाहिँ तिनले दुध खाँदाखेरि यदि दुहुना पशुहरू छन् भने चाहिँ दुहुना पशुहरूको कल्चौँडामा पनि सर्छ, कल्चौँडाहरूमा पनि घाउहरू आउने, कल्चौँडा सुनाउने, पाक्ने, अनि त्यसो गरी बिस्तारै गरेर पछि थुनेलोमा परिणत हुने, यस्ता खालका लक्षणहरू देखिन्छ। यो रोग लागिसकेपछि यसको पशु बिस्तारै दुब्लाउँदै जाने, यदि ब्याउने पशु हो भने चाहिँ त्यो ब्याउने पशु तुइने, यदि बुढो पशुहरू हो भने चाहिँ बुढो पशु मर्ने, यदि उत्पादन दिने पशुहरू हुनु भने चाहिँ दुध उत्पादन दिने पशुहरू हो भने चाहिँ 6-7 लिटर दुध दिने गाई भैँसी छ भने चाहिँ त्यो दुध उत्पादन गरेर 1-1.5 लिटर दुध दिने र त्यो दुध पनि कहिले नदिने, अनि यस्तै खालका लक्षणहरू देखिँदै गइसकेपछि यदि कमजोर छ भने पशु त्यो दुब्लाउँछ, मर्न सक्छ भने यदि अन्य तन्दुरुस्त पशुहरूले पनि उत्पादनमा ठुलो ह्रास आउँछ र निको हुन पनि लामो समयसम्म लाग्छ। यो रोगको भाइरसबाट हुने भएको हुनाले खासै यसको उपचार त्यति प्रभावकारी उपचार छैन र यो रोगले एउटा अरू रोग जस्तो मारिहाल्दैन पशुलाई, पशुलाई शिथिल बनाउँछ। अघि लक्षणहरू हेर्नुहोस्, अब यो रोग लागिसकेपछि यो दुब्लाउँदै जाने, कमजोर हुने, खुट्टा खुच्च्याउने, कहिले खुट्टाको खुर नै झर्ने, लङ्गडो हुने, मुखमा घाउहरू आउने, यस्ता खालका लक्षणहरू देखिने भएको हुनाले यस्ता यो बेलामा हामीले विभिन्न खालका एन्टिसेप्टिकहरूले जस्तै फिटकिरीले मुख हो भने चाहिँ मुखमा घाउ छ भने फिटकिरीले सफा गर्ने, यदि खुरमा घाउ छ भने चाहिँ फेनेल पानीले सफा गर्ने अथवा त्यो पोटासले सफा गर्ने, एग्रिफ्लामिनले सफा गर्ने, माखा नबसोस् भन्नको लागि हिमेक्स भयो, चर्मिल भयो, यस्ता खालका मलमहरू लगाउने। यदि किरा परिहाल्यो भने चाहिँ हामीले त्यो टिटी आइल अथवा कपुरको धुलो त्यहाँ हालेर ती त्यो परेको किराहरूलाई मार्ने, पशुलाई आराम ठाउँमा राख्ने, शीतल ठाउँमा राख्ने, अनि यस्तो गऱ्यौँ भने चाहिँ हामीले यो उपचार गर्न सक्छौँ र यसको उपचार त्यति भरपर्दो छैन। त्यसले गर्दाखेरि हामीले अघि भने जस्तै हामीले रोकथाम नै गर्नुपर्छ। हामीले नियमित रूपमा खोप लगायौँ भने चाहिँ यसको भरपर्दो उपचार पनि रोकथाम पनि खोप नै हो। यसमा किसानले मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा, हामीले त्यो रोग आउला, रोगको उपचार गरौँला अथवा रोकथाम गरौँला भनेर किसानले कहिले पनि बाटो हेर्नुहुन्न। आफ्नो पशुलाई समयमा नै यस्ता पशुधनलाई संरक्षण गर्नको लागि विभिन्न खालका प्रविधिहरू छन्, विभिन्न खालका खोपहरू छन्। हामीले नजिकको पशु सेवा शाखासँग समन्वय गरेर, प्राविधिकहरूसँग समन्वय गरेर हामीले कुन कुन बेलामा खोप लगाउने, त्यो हामीले लापरवाही नगर्ने, कुनै ठाउँमा यस्तो आएको छ भन्ने बित्तिकै त्यस्तो ठाउँमा आवत जावत नगर्ने। र अर्को कुरा, यस्तो खालको रोग लागेको ठाउँमा हामीले पशुहरू नचराउने, पशुहरूलाई नलैजाने, त्यस्तो ठाउँको मान्छेहरूले गोठमा खोरमा आउँदाखेरि एकदमै जैविक सुरक्षा, जसलाई हामी बायोसेक्युरिटी भनेर भन्छौँ, जैविक सुरक्षा अपनाउने, यो किसिमको गऱ्यौँ भने चाहिँ अनि यो रोगबाट रोकथाम गर्न सकिन्छ। यो समय मिलाइकन हामीले 6-6 महिनामा यो एफएमडी विरुद्धको हामीले खोप लगायौँ भने चाहिँ पशुहरूलाई यो रोगबाट बचाउन सकिन्छ। विभिन्न खालका रोगहरू जस्तै पिपिआर रोग भयो, त्यसै गरेर खोरेत रोग भयो, भ्याकुते भयो, चरचरे भयो, यस्ता खालका रोगहरूको स्वाइन फिभर, बङ्गुरमा हुने स्वाइन फिभर विरुद्धको खोप भयो, गाई भैँसीमा हुने एलएसडी भनेर भन्छ लम्पी स्किन डिजिज भयो, यस्ता खालका रोगहरूको विरुद्धमा जति खोपहरू छन् हाम्रो बाह्रबर्दिया नगरपालिकाले वर्षमा एकपटक निःशुल्क रूपमा त्यहाँ खोप लगाउनेलाई पनि उनीहरूलाई पनि पारिश्रमिक दिने काम पनि नगरपालिकाले गर्छ, खोप पनि निःशुल्क रूपमा उपलब्ध गराउँछ र किसानलाई गाउँमा यदि बङ्गुरो हो भने खोर खोरमा गएर लगाइदिनुहुन्छ, बाख्रा हो गाई भैँसी हो भने चाहिँ वडाको कुनै खालको त्यस्तो सार्वजनिक ठाउँमा एउटा टोलको सेन्टर पर्ने ठाउँमा केन्द्र बनाएर हामीले वर्षमा अनिवार्य रूपमा यस्ता रोग विरुद्धको खोप निःशुल्क रूपमा लगाउने काम बाह्रबर्दिया नगरपालिकाले नियमित रूपमा विगत वर्षदेखि नियमित रूपमा गरिरहेको छ।